नमस्ते सम्पूर्ण साथीहरूलाई। आजको यो भिडियोमा आजको विशेष भिडियो म तपाईहरुलाई बनाउने प्रयास गरेको छु र यो हप्ता मार्केट के रह्यो र आगामी हप्ता अथवा दशै अगाडिको मार्केटमा के होला, सेन्टिमेन्ट कतातिर जाला। एउटा मार्केटले एउटा रिभर्स गर्न खोजिराखेको छ। लगभग 2 दिन जति मार्केट राम्रो बढ्यो र बिहिबारको मार्केट है लगभग के भयो त भन्दाखेरि एउटा चाहिँ अलिकति अब स्पिनिङ टप टाइपको क्यान्डल चाहिँ बनेको छ। यसले के अर्थ राख्छ र आगामी हप्ता मार्केट कतातिर जाला, यो सबै कुराहरू म तपाईँलाई तथ्याङ्क डाटासहित प्रस्तुत गर्नेछु। अब बढ्छ भने मार्केट के के आधारमा बढ्छ, टेक्निकल फन्डामेन्टल कुराहरू के के छन्, यो सबै कुराहरू म तपाईँहरूलाई आजको यो भिडियोमा प्रस्तुत गर्नेछु। भिडियो थोरै लामो भए पनि तपाईँले अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। जस्तो मार्केट हेर्नुहुन्छ भने बिहिबारको मार्केट त्योभन्दा अघिल्लो दिनको मार्केट 114 अङ्कले बढेछ है। अब सामान्य अङ्कले लगभग 26 पोइन्टले चाहिँ मार्केट गिरावट भएको छ र अहिले मैले भिडियो बनाउँदासम्म 2597मा लगभग 2600को रेन्जमा चाहिँ मार्केट क्लोजिङ दिएको छ र अहिले भोल्युम हेर्नुहुन्छ भने 6.77 लगभग चान्चुन 7 अर्बको चाहिँ भोल्युम आएको छ है, मार्केटमा त्यो आएको छ। र यसरी मार्केट घट्दाखेरि तपाईँले हेर्नुहुन्छ भने सेक्टर अनुसार हेर्नुहुन्छ भने अब नेप्से घटे पनि कतिपय सेक्टरहरू बढेको छ, जस्तै फाइनेन्स सेक्टर 1.75%ले बढेको देखिन्थ्यो, अरू सबै सेक्टरहरू घटेको थियो तर फाइनेन्सले चाहिँ त्यो सेक्टरलाई चाहिँ नेप्सेलाई नै थाम्न प्रयास गरिराखेको अवस्था थियो जुन बुधबारको मार्केटले है। बिहिबार त अब छुट्टी नै भइहाल्यो, बुधबारको मार्केटले चाहिँ अब एउटा फाइनेन्स सेक्टरमा चाहिँ राम्रो ट्रेड देखिराखेको छ। यहाँभन्दा अगाडिको लाइभ भिडियोमा पनि मैले तपाईँहरूलाई प्रस्तुत गर्दाखेरि भनिराखेको कुरा हो, फाइनेन्स सेक्टरमा ट्रेडको लागि एउटा राम्रो सेन्टिमेन्ट छ। तपाईँहरूले पनि ट्रेड लिन खोज्दै हुनुहुन्छ भने फाइनेन्स सेक्टरमा राम्रोसँग एनालाइसिस गरेर तपाईँ ट्रेडको लागि हेर्न सक्नुहुन्छ भनेर है। जस्तो बुधबार के भयो त भन्दाखेरि नर्मल्ली म नेप्से समरी देखाउँछु तपाईँहरूलाई। जस्तै 16 गते असोजको 16 गतेको कुराहरू हेर्नुहुन्छ भने के थियो भन्दा ब्रोकरहरूको साइडबाट चाहिँ सबभन्दा टप ब्रोकरहरूले के के गरेका थिए। जस्तै टप ब्रोकरमध्ये 45 नम्बर ब्रोकरले के गरेको थियो, पर्चेज कति छ भन्दाखेरि लगभग 40 करोड बराबरको है, एक दस सय हजार दस हजार लाख दस लाख करोड दस करोड 40 करोड बराबरको के गर्यो यसले बाई गर्यो, 31 करोडको सेल गर्यो। भनेपछि ठुलो ब्रोकर मानिएको 45 नम्बर ब्रोकर पनि हो, त्यसले चाहिँ बाइङ साइड बढी छ। र 58 नम्बरबाट 36 करोडको चाहिँ उसले के गरेको छ, पर्चेज गरेको छ, 45को बेचेको छ भनेपछि सेल साइड चाहिँ त्यसबाट 58बाट चाहिँ सेलिङ चाहिँ अलिकति बढी देखिँदो रहेछ होइन। 34 नम्बरबाट के छ भन्दाखेरि 32 अर्बको 32 करोडको चाहिँ के छ बाइङ छ, 27 अर्बको सेलिङ छ, यसमा पनि बाइङ साइड हाबी छ। र यतापट्टि तपाईँले 42 नम्बर हेर्नुहुन्छ भने 25 21 छ भनेपछि बाइङ साइड हाबी छ। अब यता पनि 65 नम्बर हेर्नुहुन्छ भने 23 19 छ भनेपछि बाइङ साइडै बढी छ। र 57 नम्बर हेर्नुहुन्छ भने पनि 22 20 छ भनेपछि लगभग टप 10 ब्रोकरहरू जुन छ नि, जुन टप टप मानिएको छ, एउटा 58 बाहेक अरू ब्रोकरबाट चाहिँ बाइङ साइडै एकदमै हाबी देखिन्छ। भनेपछि ओभरअलमा मार्केट सामान्य रिटेलरहरूले अथवा सामान्य अब ट्रेडरहरूले चाहिँ प्रफिट बुक गरे तापनि ओभरअल तपाईँको टप ब्रोकरहरूको चाहिँ बाइङ साइडै हाबी छ। भनेपछि मार्केटमा स्ट्रङली बाइङ सेन्टिमेन्ट देखिएको छ भन्ने कुराहरू यो ब्रोकर एनालाइटिकको पार्टबाट पनि हामीले हेर्न सक्छौँ है। त्यो दिनको बुधबारको मार्केटको ब्रोकर एनालाइटिकबाट अथवा टप पर्चेज र टप सेल ब्रोकरबाट हेर्नुहुन्छ भने अलमोस्ट टप ब्रोकरहरूबाट चाहिँ के छ भन्दाखेरि बाइङ साइड चाहिँ अलमोस्ट हाबी देखिन्छ है, अलमोस्ट चाहिँ बाइङ साइड चाहिँ हाबी नै देखिन्छ। अब त्यस पछाडि म तपाईँलाई टेक्निकल पार्टतिरै लग्छु है। अब टेक्निकलमा के देखिन्छ त भन्दाखेरि जब मार्केटले एउटा लगभग 2450को रेन्जतिर एउटा सपोर्ट बनाएर त्यहाँबाट मार्केट फर्क्यो र 2 दिन राम्रो बढ्यो। पहिलो दिन लगभग 44 अङ्कले बढ्यो र दोस्रो दिन त हेर्नुहुन्छ भने 114 पोइन्टले बढेको मार्केटमा सामान्य बुधबार चाहिँ एउटा स्पिनिङ टप टाइपको क्यान्डल चाहिँ फर्मेसन भएको छ। सामान्य लगभग कति अङ्कले, जम्मा 26 अङ्कले चाहिँ करेक्सन देखिएको छ र अहिले मार्केट 2597मा आएर क्लोजिङ दिएको छ। अब म इन्डिकेटरबाट के हुँदैछ, प्राइस एक्सनबाट के हुँदैछ र एसएमसी स्मार्ट मनी कन्सेप्टबाट के हुँदैछ र लास्टमा म तपाईँलाई अब मार्केट बढ्दाखेरि के के आधार छन् त, कुन कुन कुराले अब मार्केट बढ्न सक्छ, कुन कुन कुराबाट फन्ड मार्केटमा आउँदैछ भन्ने कुराहरू तपाईँलाई स्पेसल त्यो कुरा पनि आजको यो भिडियोमा प्रस्तुत गर्छु। भिडियो अन्तिमसम्म तपाईँहरू रहनुहोला है। जस्तै मार्केटमा 20, 50 र 200 दिनको मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने अहिले के गर्यो त भन्दाखेरि लगभग यो अब 20 दिनको मुभिङ एभरेजलाई चाहिँ के बनायो, यसले रेजिस्टेन्स बनायो र आइतबारको दिनमा मार्केट खोल्दा यो 20 दिनको मुभिङ एभरेजलाई है, यो ब्लू टाइपको लाइनलाई ब्रेकआउट गरेर माथि क्लोजिङ यदि दिन्छ भने त्यो एकदमै स्ट्रङली बाई भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसले मार्केटमा चाहिँ एकदमै राम्रो बाइङ सेन्टिमेन्ट छ भनेर हामीले बुझ्न सक्छौँ। र तत्कालको लागि रेजिस्टेन्स एरिया भनेको लगभग 2700तिरको एरिया मात्रै हाम्रो लागि चाहिँ स्ट्रङली रेजिस्टेन्स एरिया हुन सक्छ है। त्यो कुरा नि म तपाईँहरूलाई अहिले एकछिनमा प्रस्तुत गर्नेछु। अब भोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने त्यही हो, मिडल ब्यान्डमा आएर यसले के गर्यो, प्रतिशोध लिएको छ, एउटा रेजिस्टेन्स लिएको छ। अब यो सन्डेको मार्केटमा के हुन्छ भन्दाखेरि यदि यो मिडल ब्यान्डभन्दा तलै ओपनिङ र तलै क्लोजिङ दिन्छ सन्डे भने त्यसले चाहिँ फेरि पनि एउटा चाहिँ त्यहीँ टप बनाएर मार्केट घट्न लाग्यो भन्ने अर्थमा हामीले बुझ्नुपर्ने हुन्छ टेक्निकल रूपमा। नत्र यदि मिडल ब्यान्डलाई ब्रेक गरेर माथि एटलिस्ट पनि माथि बस्छ भने लगभग 2620-30को रेन्जभन्दा माथि नै बस्छ मार्केट भने त्यो चाहिँ स्ट्रङली बाई हो। त्यस पछाडि मार्केटले एउटा फेरि नयाँ हाई बनाउँदै जान सक्ने सम्भावना चाहिँ प्रबल देखिन्छ है। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि लगभग अहिले मार्केट के छ, पीको सपोर्ट जोनमा छ, ट्याक्कै आएर पीमा आएर सपोर्ट लिएको छ है। त्यस कारणले गर्दा यो स्ट्रङली सपोर्ट एरिया पनि हो, त्यस कारणले हामी त्यस्तो डराउनु पर्ने कुरा केही छैन। अब त्यस्तै हेर्नुहुन्छ भने म्याक्डीले हेर्नुहुन्छ भने लगभग बाई सिग्नल दिन खोजेको छ है। हेर्नुहुन्छ भने एमएसिडीले हिस्टोग्राम पनि एकदमै सानो हुँदै गएको छ, यहाँनिर चाहिँ बुलिस क्रसओभर दिन खोजेको छ र आइतबार थोरै मात्र पोजिटिभ भयो भने यसले के गर्छ भन्दा म्याक्डीले पनि हामीलाई नेप्सेमा बाई सिग्नल चाहिँ भ्यालिड गर्छ, अलमोस्ट बाई सिग्नल भ्यालिड गर्ने ठाउँमा चाहिँ पुगिसकेको छ। आरएसआई हेर्नुहुन्छ भने आरएसआई पनि लगभग 40भन्दा माथि नै छ, अहिले 48को रेन्जमा छ। आरएसआईबाट पनि हामी पोजिटिभै हुन सक्छौँ है त। र अब तपाईँलाई हामीले प्राइस एक्सनबाट हेर्नुहुन्छ भने अब तत्कालको के देखियो त भन्दाखेरि रेजिस्टेन्स एरिया भनेको यो एरिया लगभग 2735देखि 2700को एरिया चाहिँ रेजिस्टेन्स एरिया हो। यो एरिया चाहिँ केही रेजिस्टेन्स लिन सक्छ, आइतबार सोमबारतिर मार्केटले केही रेजिस्टेन्स लियो भने यो एरियामा रेजिस्टेन्स लिन सक्छ। यो तल्लो एरियामा खासै त्यस्तो रेजिस्टेन्स आउने ठाउँ छैन। र अर्को कुरा के भयो त भन्दाखेरि डेली टाइम फ्रेममा मार्केटले के बनाएको थियो भन्दा लोवर हाई होइन, तपाईँले हेर्नुहुन्छ भने lower high, lower low, lower high, lower low बनाएको थियो, त्यसलाई चाहिँ ब्रेक गरेर गएको छ। सम्भवतः कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यसलाई चाहिँ सपोर्ट लिन आएर त्यस पछाडि मार्केट बढेर जान पनि सक्छ, यसलाई रिटेस्ट गर्न आउन सक्छ कि तपाईँले। त्यस कारणले गर्दाखेरि हामीले अब अहिले तपाईँले किन्नु भएको छ, स्टक किन्नु भएको छ, बाई गर्नु भएको छ भने अब तपाईँको स्टप लस भनेको कहाँ राख्नु पऱ्यो त, अथवा तपाईँ कति घट्दासम्म वेट गर्ने त भन्दा लगभग यो बुलिस माराबुजु क्यान्डलको बटमसम्म चाहिँ अथवा लगभग 2500को एरियासम्म आएछ भने पनि तपाईँहरू डराउनु पर्दैन, किनभने त्यसले चाहिँ हायर लो बनाउन आएको हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। त्यस कारणले गर्दा यो बुलिस माराबुजु क्यान्डललाई ब्रेकडाउन नगर्ने बेलासम्म मार्केट सेन्टिमेन्ट पोजिटिभै छ, हामी बुलिस सेन्टिमेन्टमै छौँ भनेर तपाईँ हामीले बुझ्नु पर्यो है त। यो कुरा एउटा भयो। अब अर्को कुरा तपाईँले हेर्नुहुन्छ भने हामीले जस्तै अब फिबोनाची तानेर हेर्छौँ भने यो एरियामा जुन एरियामा हामीलाई के दिएको थियो, बाई दिएको थियो, त्योभन्दा माथि नै आएर हेर्नु न 0.23को रेन्जभन्दा माथि नै क्लोजिङ छ क्या। यो क्यान्डलले माथि नै क्लोजिङ छ भनेपछि स्ट्रङली सेलिङ, त्यति ठुलो सेलिङ चाहिँ छैन मार्केटमा, यो बाइङ सेन्टिमेन्टै छ भन्ने अर्थमा जनाउँछ। यदि यसले यो रेड लाइनभन्दा तल आएर क्लोजिङ दिन्थ्यो भने सेन्टिमेन्ट अलिकति नेगेटिभ छ कि भनेर हामीले बुझ्थ्यौँ, अहिलेलाई चाहिँ हामी पोजिटिभै छ भनेर बुझ्नुपर्ने हुन्छ। तपाईँले यो फिबोनाचीबाट तपाईँले हेर्नुहुन्छ भने पनि मार्केटको सेन्टिमेन्ट पोजिटिभ छ, यसबाट त हामीलाई buy signal valid, still buy signal भ्यालिडै देखिएको छ है। अब यसरी बुझ्नु पर्यो हामीले। र म तपाईँलाई पहिला सुरुमा डेलीबाट आवरलीमा देखाउँछु अनि विकलीमा पनि जान्छु। भिडियो केही लामो हुनसक्छ, तपाईँहरू धैर्यता साथ हेर्ने र सुन्ने प्रयास गर्नुहोला है। जस्तो मैले बारम्बार भन्दै आएको थिएँ, आवरली टाइम फ्रेममा के भयो, हायर हाई र हायर लो बनायो भने हामीले चाहिँ के गर्न सक्छौँ, बाई गर्न सक्छौँ भनेका थियौँ। त्यसले के गर्यो त मार्केटले, तपाईँले हेर्नुहुन्छ भने जस्तै लोवर हाई र लोवर लो होइन, लोवर हाई लोवर लो बनायो, मार्केटको लोवर हाई लोवर लो बनायो होइन। अहिले यसलाई ब्रेक गरेर के गर्यो त भन्दा यहाँ आयो है। अब भनेपछि हाम्रो यो के हो, पहिलाको हाई हो भनेपछि योभन्दा माथि नै छ, एटलिस्ट योसम्म आउँछ, यहाँसम्म आउँछ र यहाँबाट फर्केर माथि जान्छ भने चाहिँ हामीलाई त्यो के हो, झन् स्ट्रङली बाई हुन्छ हामीलाई है। त्यस कारणले गर्दाखेरि अब यसले के गरेको छ, क्यारेक्टर चेन्ज गरिसकेको छ। अब एक दिन दुई दिन सामान्य रेड क्यान्डल बन्यो, अहिलेको जस्तै 10-20 अङ्क 15-20 अङ्कको रेड क्यान्डल बन्यो भने पनि हामी त्यस्तो डराउनु पर्ने अवस्थामा छैन है। यसले रिटेस्ट लिन यो रेन्जसम्म आउन सक्छ, 2530-40को रेन्जसम्म रिटेस्ट लिन आउन सक्छ, किनभने पहिलाको यो टप हो नि त। त्यस कारणले अब यो रेन्जसम्म के बनाउन सक्छ यसले, यो लो बनायो, यो हाई बनायो, हायर लो बनाउन सक्छ। अब यो हायर लो बनाइसके पछाडि फेरि त्यसबाट बढेर जाँदा चाहिँ यो हाईलाई चाहिँ ब्रेक गरेर माथि जान सक्छ र त्यो हिसाबमा हामीले फेरि मार्केटमा बुलिस सेन्टिमेन्ट हाबी छ भनेर हामीले बुझ्नुपर्ने अवस्था देखिन्छ है। त्यस कारणले ओभरअल मार्केट एकदमै पोजिटिभ अवस्थामै देखिन्छ हरेक कुराबाट हेर्दा। अब यस्तै तपाईँलाई म डेलीमा गएँ अनि हाम्रो विकली टाइम फ्रेम पनि भएको कारणले म विकलीमा पनि देखाउँछु। अब बिहिबार त सार्वजनिक बिदा अथवा छुट्टी घटस्थापना भएको कारणले बिहिबार कारोबार चाहिँ हाम्रो भएन, छुट्टी भयो। त्यस कारणले गर्दा यही क्यान्डल हेर्नु न, जस्तो अघिल्लो हप्ता जस्तो क्यान्डल बनेको थियो ट्याक्कै त्यही क्यान्डल चाहिँ यो हप्ता बन्यो। ल हेर्नुहोस्, ट्याक्कै टोटल्ली हेर्नुहुन्छ भने त्यही क्यान्डल बनायो, सेम जसरी घटेको थियो त्यसरी नै मार्केट चाहिँ बढेर गएको छ। हेर्नु त होइन, जसरी अघिल्लो हप्ता बेच्ने साथीहरूलाई त पक्कै पनि के भयो त, अब पछुताउनु पर्यो नि त होइन। त्यही भएर मैले भनेको थिएँ जब यो 2500 भन्दा तल लागिसके पछाडि तपाईँहरू बेच्न नआत्तिनुहोस् है, बेच्न नआत्तिनुहोस् है भनेर मैले बारम्बार लाइभ भिडियोमा पनि तपाईँहरूलाई सजेस्ट गरेकै थिएँ। अब यसबाट पनि हेर्नुहुन्छ भने तपाईँले फिबोनाची तानेर हेर्नुहुन्छ भने लगभग फिबोनाचीको के गर्यो, 0.5को यो रेन्जबाट चाहिँ के गर्यो, मार्केटले चाहिँ रिटेस्ट लिएर माथितिरै बसेको छ। यसबाट पनि हामी पोजिटिभै हुन सक्छौँ है। अब विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने छ 57को रेन्जमा छ। अब सन्डे मन्डे मार्केट बढेर यदि आरएसआईको लेभल यो 60को एरिया हो, यो 60 भन्दा माथि बस्छ भने, यो एरियाभन्दा माथि बस्छ भने हामी फेरि पनि मार्केट बुलिस सेन्टिमेन्टमै छौँ। यो बुलभित्रकै करेक्सनको रूपमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। विकली टाइम फ्रेममा पनि हामी एकदमै पोजिटिभ छौँ र बुलिसै छौँ। अब यो तपाईँले लाग्न सक्छ यो बुधबार किन यसरी घट्यो त, अघिल्लो दिन त्यत्रो बढेको मार्केट यो दिन किन घट्यो त भन्ने कुरा नि कतिपय साथीहरूलाई लाग्न सक्छ, कन्फ्युजन हुनसक्छ। त्यसको बारेमा पनि थोरै फन्डामेन्टल कुरा पनि म बताइदिन्छु। जस्तो त्यहाँभन्दा अगाडि 114 अङ्कले मार्केट बढेको थियो र त्योभन्दा अगाडि पनि लगभग 44 अङ्कले बढेको थियो मार्केट होइन। लगभग 14 र 44 कति भयो होइन, लगभग तपाईँको चाहिँ 180-90को पोइन्टलाई चाहिँ 70-80को पोइन्टमा चाहिँ मार्केट बढिसक्दा लगभग 25-26 पोइन्टले करेक्सन हुनुलाई स्वाभाविक करेक्सनको रूपमा बुझ्नुपर्छ। किनभने यता तलतिर बाई गरेको साथीहरूले त केही प्रफिट भयो नि त, लगभग तपाईँको 8-10% प्रफिट भयो, त्यहाँ प्रफिट बुक भयो एउटा कुरा। अनि अर्को कुरा के छ भने अब यो फेस्टिभल सिजन दसैँको बेला र कतिपय साथीहरूले अब चाडपर्वको लागि खर्च पर्चको लागि पनि सेयर बेचेको हुनसक्छ र यो हप्तासम्म जुन बुधबार बिहिबारसम्म जो जसले बेच्यो त्यो बेचिसके। अब चाहिँ सन्डे मन्डे त्यति ठुलो सेल आउँदैन दसैँको लागि। किन त भन्दाखेरि अब बेच्दा सन्डे मन्डेतिर बेच्दाखेरि ब्रोकरले खातामा पैसै आउँदैन अब होइन। अघिल्लो हप्ता जुन यही मार्केट क्लोजिङ हुने बुधबार बिहिबारतिर बेच्नेहरूले बेचिहाले, अब त्यो चाहिँ दसैँको लागि चाहिँ खर्च पर्च हुनसक्छ। र अब आइतबार सोमबार बेचेर चाहिँ सम्भवतः कोही कोही ब्रोकरले होला, नत्र चाहिँ अब ब्रोकरले चाहिँ त्यति छिटो पैसा चाहिँ डिपोजिट गर्दैन। त्यस कारणले अब बेच्नुको दसैँको लागि चाहिँ अर्थ छैन, त्यस कारणले त्यस्तो ठुलो सेल आउँदैन एउटा कुरा। अनि अर्को कुरा भनेको भर्खर सोह्र श्राद्ध पनि सिद्धिसकेको छ होइन। अब कतिपय मान्छेहरूले के हुन्छ त भन्दाखेरि अब सोह्र श्राद्धको बेलामा ठुलो काम कारबार नआँट्ने भएको कारणले ठुलो पैसाहरू मार्केटमा इन्ट्री नभएको पनि देखिन्छ, प्रिभियस हिस्ट्रीहरू पनि हेर्नुहुन्छ भने। त्यस कारणले अब सोह्र श्राद्ध पनि लागिसकेको छ, सकिसकेको छ, अब नौदुर्गा लाग्छ होइन। नौदुर्गामा चाहिँ थापना गरिन्छ, त्यही अनुसार चाहिँ मार्केटमा नयाँ नयाँ पैसाहरू पनि लगानी हुन्छ, त्यसलाई चाहिँ राम्रो मानिन्छ होइन धार्मिक हिसाबले हेर्दा पनि। यी सबै कुराहरू फन्डामेन्टल प्लस अहिले अरू फन्डामेन्टल कुराहरू तपाईँलाई बताउनु पर्दा जस्तै ब्याङ्कको ब्याजदर घट्दो क्रममा छ, ब्याङ्कमा लिक्विडिटी प्रशस्त मात्रामा छ, सबै कुरा पोजिटिभ छ। सरकार पनि मार्केटलाई बढाउन खोजिराखेको छ, अब प्रधानमन्त्रीदेखि लिएर अब मार्केट बढ्छ मार्केट बढ्छ भनिराखेका छन्, अर्थमन्त्री पनि पोजिटिभ छन् र राष्ट्र ब्याङ्क पनि अहिले पोजिटिभै छ। भनेपछि कुनै पनि कारणले हामी बेरिस हुनुपर्ने, मार्केटमा पेनिक हुनुपर्ने, डराउनु पर्ने कुनै पनि कारण छैन। र आगामी दिनमा अब जब नियामक निकायले राष्ट्र ब्याङ्कले चेपुवा खालको नीति ल्याएछ भने त्यो कुरा बेग्लै कुरा छ, तर अहिले केही पनि छैन। त्यस कारणले हामी कुनै पनि हालतमा डराउनु पर्ने अवस्था केही पनि छैन। फन्डामेन्टल कुरा पनि ठिकठाक छ। अब तपाईँको अर्थमन्त्री प्रधानमन्त्री समेत यो मार्केटलाई बढाउँ भन्ने पक्षमा छन् भनेपछि अब यहाँ नेगेटिभ मानेर तपाईँ हामी डराएर बस्नुपर्ने कुरा केही पनि छैन। फन्डामेन्टल रूपमा र टेक्निकल रूपमा पनि तपाईँलाई अब एकदमै सबै कुराले टेक्निकल रूपमा कुनै पनि इन्डिकेटरले डाउन ट्रेन्ड बेरिस ट्रेन्ड भनेर देखाएको छैन, सबै कुराहरू पोजिटिभ नै देखिन्छ। र अघि नै पनि मैले तपाईँलाई भनेको थिएँ अब के छ त आधार, अरू बढ्ने आधारहरू भन्दाखेरि जस्तो मार्केटमा हामीले जसलाई हामीले अपरेटर भन्छौँ, स्मार्ट मनी भन्छौँ, इन्स्टिट्युसनल इन्भेस्टर भन्छौँ। अब इन्स्टिट्युसनल इन्भेस्टर अथवा हामीले अब धेरै इन्स्टिट्युसनल इन्भेस्टरहरू हुन सक्छन्, त्यसमध्ये म्युचुअल फन्ड, नेपालमा म्युचुअल फन्डलाई पनि एउटा अपरेटरको रूपमा चाहिँ हामीले बुझिन्छ। अब म्युचुअल फन्डहरूले के गरिराखेको छ त? म्युचुअल फन्डले सबै लगानी गरिसक्यो मार्केटमा अथवा वेट एन्ड वाचमा छ अथवा गर्दैछ, के छ म्युचुअल फन्डको पर्फर्मेन्स म तपाईँलाई देखाउँछु हेर्नु है त। अब यहाँनिर म तपाईँलाई म्युचुअल फन्डको पर्फर्मेन्स देखाउँछु। म्युचुअल फन्डले कति कति पर्सेन्ट चाहिँ बाई गरिसके अथवा कति अझै पनि म्युचुअल फन्डको पैसा चाहिँ मार्केटमा आउन बाँकी छ, त्यो कुरा पनि म तपाईँलाई देखाउँदैछु। यो नेप्से अल्फाको यहाँ खोल्दैछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। म्युचुअल फन्डको साइडबाट पनि म तपाईँलाई देखाउँदैछु। धेरैजसो म्युचुअल फन्डले अझै पनि ठुलो अमाउन्ट के गरिरहेछन्, होल्डिङ गरिरहेछन्। जस्तो तपाईँले हेर्नुहुन्छ भने यो तपाईँले हेर्न सक्नुहुन्छ म्युचुअल फन्ड पर्फर्मेन्स भन्ने यो नेप्से अल्फाबाट हेर्न सक्नुहुन्छ है यो डाटा। अब यहाँनिर तपाईँले हेर्नुहुन्छ भने यहाँबाट हामी केमा जाउँ भन्दा पोर्टफोलियोतिर जाएनौँ, हामी एसेट एलोकेसनतिर जाउँ है। यसले के केमा आफ्नो एसेट पैसाहरू लगानी के केमा गरेको छ त भन्ने कुराहरू हेरौँ है। जस्तो सबभन्दा थोरैबाट सबभन्दा धेरै हेरौँ है। ल हेर्नुहोस्, सबैभन्दा अब यसले यहाँ हेर्नुहोस्, जस्तै NICGF2 भन्ने एउटा म्युचुअल फन्ड छ, NIC Asia growth fund 2 भन्ने यो म्युचुअल फन्ड छ। यसले श्रावण महिनासम्ममा कति, अब यो भदौको त आउन बाँकी छ, श्रावण महिनासम्ममा केमा यसले फिक्स डिपोजिटमा 8% राखेको छ, क्यास 50%मा बसेको छ। भनेपछि यो क्यास 50% यो बसेको छ, यसले जम्मा क्यापिटल मार्केटमा अथवा स्टक मार्केटमा 41% मात्र लगानी गरेको छ। लगभग यसले के छ, लगभग 51%को हाराहारी, 50-51%को हाराहारीमा यसै त क्यासमा बसेको छ। यसले मार्केट पोजिटिभ भयो भने लगानी गरौँला भनेर अब यी पैसाहरू पनि मार्केटमा आउने नै हुन्। दोस्रो अर्को हेर्नुहुन्छ भने NIBL stable fund भन्ने छ, यसले पनि जम्मा 45% मात्र अहिलेसम्म लगानी गरेको छ स्टक मार्केटमा, अलमोस्ट 50%भन्दा माथि यो क्यासमा बसिरहेको छ, यो पैसा पनि आउँदैछ। त्यस्तै अर्को हेर्नुहुन्छ भने NIBL अब सहभागिता फन्ड, यसले पनि 61% लगानी गरेको छ, 32% जति यसको पनि आउन बाँकी छ। भनेको यसको अर्थ, यो डाटा मैले तपाईँलाई देखाउनको अर्थ के हो त भन्दाखेरि इन्स्टिट्युसनल इन्भेस्टरहरूले आफ्नो प्रक्रिया, अब व्यक्तिगत लगानी पो जतिखेर चाह्यो तपाईँले त्यतिखेर लगानी गर्न सक्नुहुन्छ, संस्थागत लगानी त के हुन्छ भन्दा प्रक्रिया पुर्याउनु पर्छ नि त। अब पहिला लगानी गर्दा गर्न नपाउँदै मार्केट बढेर गयो, अब मार्केट 2200 पुग्दैन भनेको थियो, 2200 पुग्यो, 2500 पुग्दैन भनेको थियो, 2500 पुग्दा पुग्दै पुग्दा पुग्दै मार्केट के भयो, 3000 पुगिहाल्यो। संस्थागत लगानीकर्ता चाहिँ इन्ट्री हुनै पाएनन्, प्लेयरहरू र पर्सनल लगानीकर्ताहरूले चाहिँ मार्केट बढाएर 3000 पुर्याइदिइहाले। त्यति बेला संस्थागत लगानीकर्ता धेरै चाहिँ प्रवेश गर्न पाएनन्, किनभने संस्थागत लगानीकर्तालाई विभिन्न बाधा व्यवधानहरू हुन्छ, बोर्डको मिटिङ बस्नु पर्यो, त्यहाँबाट पास हुनु पर्यो, विभिन्न एनालाइसिसहरू गर्नु पर्यो, त्यसबाट पास हुनु पर्यो, अनि त्यस पछाडि कुन कुन सेयर किन्ने भनेर प्लानिङ हुनु पर्यो, टाइम लाग्छ। हो त्यो कारणले त्यो टाइमको होल्डिङमा चाहिँ अब लगभग त्यो टाइम सकिने हो भने अब यो पैसाहरू पनि म्युचुअल फन्डहरूले के गर्छ, उनीहरूले त जसरी पनि कमाउनु छ, मार्केट बढ्छ भन्ने आधार देखिसके पछाडि यहाँ रहेको बाँकी फन्ड, यहाँ रहेको बाँकी फन्ड, यहाँ रहेको जुन बाँकी फन्डहरू छ, जुन यिनीहरूले अहिले केमा बसिरहेछ, क्यासमा बसिरहेछ, कसैले चाहिँ के गर्छ, फिक्स डिपोजिटमा राखिरहेछन्। अब फिक्स डिपोजिटको पैसा त घटिराखेको छ ब्याजदर, उनीहरूले त घटेको ब्याजदरमा राख्छन् कि मार्केट बढ्यो भने क्यापिटल मार्केटमा अथवा सेयर मार्केटमा लगानी गर्छन्? अभियसली सेयर मार्केटमा लगानी गर्छन् है। त्यस कारणले गर्दा यो म्युचुअल फन्ड अथवा जसलाई हामी अपरेटर भन्छौँ, अपरेटरहरूको पनि ठुलो पैसा अब मार्केटमा बिस्तारै आउँदैछ। र मैले फेरि पनि भनिहालेँ, लगानीकर्ताहरूको, हाम्रो व्यक्तिगत लगानीकर्ता पो तपाईँले आज चाह्यो आज लगानी गर्न सक्नुहुन्छ, भोलि चाह्यो भोलि, तर संस्थागत लगानीकर्तालाई विभिन्न बाधा व्यवधानहरू हुन्छ, विभिन्न प्रक्रिया हुन्छ, त्यो प्रक्रियाको आधारमा पुर्याउँदा पुर्याउँदै उनीहरूलाई केही समय लाग्छ र बिस्तारै यो पैसा पनि मार्केटमा आउन सक्छ। र ओभरअल सिचुएसन भनेको मार्केटमा पोजिटिभ छ, बुलिस देखिन्छ है। हुनसक्छ सामान्य एक दुईवटा करेक्सनहरू, एक दुईवटा मार्केटमा आएका सामान्य गिरावटहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ के बायस गर्ने हो भने, छोडिदिने हो भने ओभरअल मार्केट चाहिँ एकदमै पोजिटिभ सेन्टिमेन्टमा देखिन्छ। र अहिले मार्केट घट्दा पनि कतिपय सेक्टरहरू जस्तो तपाईँले हेर्नुहुन्छ भने फाइनेन्स सेक्टर एकदमै राम्रो ऱ्यापिडली बढेको छ, नेप्से घट्दा पनि ऊ बढिराखेको छ, अस्ति त लगभग इतिहास रचेको थियो फाइनेन्स सेक्टरले होइन। हो त्यस्तो सेक्टरहरूमा तपाईँहरूले सर्ट टर्मको लागि पनि ट्रेड गर्न सक्नुहुन्छ। आगामी दिनमा ती सेक्टरहरूको पनि म तपाईँलाई एनालाइसिस गर्नेछु। भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्नुहोला र कुन सेक्टरको बारेमा डिटेल एनालाइसिस चाहनुहुन्छ सेक्टरको नाम पनि मेन्सन गर्नुहोला। भिडियोलाई एउटा लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र हाम्रो पेजमा तपाईँहरू जोडिनु भएको छैन भने यो स्टक गुरुको पेज तपाईँहरूले गएर जोडिन सक्नुहुन्छ, त्यसमा लाइक गरेर फलो गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ। त्यहाँ पनि विभिन्न इन्फर्मेसनहरू हुन्छ है, तपाईँले त्यो इन्फर्मेसनहरू पनि लिन सक्नुहुन्छ। यो स्टक गुरुको पेजमा गएर त्यहाँ विभिन्न इन्फर्मेसनहरू, कुनको राइट सेयर खुल्यो, कुनको डिभिडेन्ड आयो, के आयो, सबै कुराहरू तपाईँहरूले त्यहाँ गएर तल पनि जस्तै फरवर्ड माइक्रो फाइनेन्सको लाभांश घोषणा भएको रहेछ, यस्तै यस्तै विभिन्न कुराहरू हाम्रो भिडियोको लिङ्कहरू पनि तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। सबै कुराहरू तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। र तपाईँ पनि अब पर्सिबाट हुने हाम्रो दसैँको उपलक्ष्यमा एउटा स्पेसल डिस्काउन्ट सहितको हाम्रो क्लास हुँदैछ, स्पेसल क्लास हुँदैछ बिगिनर्सहरूको लागि। बिगिनर भनेको जो इन्ट्री गरिसक्नु भएको छ, बाई सेल गर्ने कसरी भनेर अब कहाँनिर गर्ने टेक्निकल फन्डामेन्टल एनालाइसिसको क्लास हाम्रो हुँदैछ बेलुका 8 बजे। तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो पेजमा, यसको वाट्सएपमा गएर तपाईँले हामीलाई म्यासेज अथवा पेजमा पनि म्यासेज गरेर जोडिन सक्नुहुन्छ। धन्यवाद।